बालेन शाहले मेरो लागि भगवान हो, मेरो लागि बालेन शाह भगवान हो।
मेयर साहब जस्तो 10-15 वटा नेता हाम्रो नेपालमा चाहिन्छ।
पछिल्लो समय यता काठमाडौँ महानगरपालिकालाई विभिन्न काठमाडौँ महानगरभित्रका एकदमै फोहोर देखिएका ठाउँहरूलाई एकदम सुन्दर देखाउन, जस्तै बाटो, पुल, करिडोरदेखि राष्ट्रिय सम्पदाहरू, मन्दिरहरू, त्यसपछि आएर तपाईँको मङ्गलहरू, सडकपेटीको छेउछाउहरूदेखि लगेर बोट बिरुवा रोप्ने कामदेखि लगेर विभिन्न काठमाडौँलाई सुन्दर देखाउनको लागि विभिन्न भूमिका खेलिरहेको छ। दर्शकबिन, आज एउटा अर्को काम काठमाडौँ महानगरपालिकाले गरिरहेको छ, जुन सबैले चिनेको, सबैको मनमुटुमा बसेको पर्यटकीय स्थल, राष्ट्रिय सम्पदा, सबैले घुम्न लायक ठाउँ रानीपोखरीको कामलाई काठमाडौँ महानगरपालिकाले आज रानीपोखरीलाई सुन्दर देखाउनको लागि कामदार खटाएको छ। काठमाडौँ महानगरपालिकाले रानीपोखरी सुन्दर देखाउन आज काम गरिरहेको छ र जुन पहिला रानीपोखरीमा झारपातहरू हुन्थे, यताउता छेउछाउमा घाँसहरू हुने, प्लास्टिकजन्य पदार्थहरू हुने, तिनी सबैलाई आज सरसफाइ गरेर त्यहाँका घाँसहरूलाई काटेर झारपातहरूलाई बाहिर फालेर एकदमै सुन्दर देखाइरहेको अवस्था छ। आज हामीले रानीपोखरीको विषयलाई लिएर हामी आज रानीपोखरी कस्तो देखिँदैछ त, काठमाडौँ महानगरपालिकाले कस्तो बनाएको छ त, कसरी सरसफाइ भइरहेको छ त भन्ने विषयमा आज हामी यहाँ रिपोर्टिङको क्रममा आएका छौँ। साथै कामदारहरूको प्रतिक्रिया, स्थानीयको प्रतिक्रिया र यस रानीपोखरीलाई सुन्दर देखाउँदै गर्दाखेरि महानगरका मेयर बालेन्द्र शाहज्यूलाई के भन्न चाहनुहुन्छ, उहाँप्रति तपाईँको धारणा के छ भनेर हामीले सोधेका थियौँ र यसै गर्ने क्रममा आज हामी रानीपोखरीतिर तपाईँहरूलाई लिएर जाँदैछौँ। आउनुहोस् दर्शकबिन। तपाईँ महानगरपालिकामा सरसफाइ काम गर्नु,
हजुर, सरसफाइ काम गर्छौँ हामी।
कतिवटा ठाउँमा अहिलेसम्म तपाईँले यस्तो काम गरिसक्नुभयो?
हामीले धेरै ठाउँमा काठमाडौँको 32वटा जिल्ला छन्, 32वटा वडा छन्, 32वटा वडामा हामीले सबैतिर नि सायद गरिसक्यौँ होला।
तपाईँले यसरी काम गर्दै गर्दाखेरि स्थानीयहरूको अवरोध प्रतिक्रिया के छ,
त्यस्तो त छैन खासै, गर्नु नि भन्नुहुन्छ उहाँहरूले, अवरोध त गर्नुहुन्न।
के हुन्छ, हौसला दिनुहुन्छ?
कसैले त हौसला दिनुहुन्छ, कसैले चाहिँ अब के गरे होला यस्तो काम भन्नुहुन्छ, त्यस्तै त्यस्तै छ।
तपाईँले के लाग्छ? अनि
मलाई त राम्रो लाग्छ, बालेन सरले काम दिनुभएको छ हामीलाई त होइन, त्यत्तिकै अब घरमा बस्नुभन्दा अब ठिकै छ, हामीलाई त राम्रै छ, पुगेकै छ हाम्रो यस्तो हामीलाई खर्च।
पुगेकै छ। काठमाडौँ महानगरपालिकामा जसरी अहिले बालेन शाहले यसरी रोजगार दिइरहनु भएको छ होइन, यस विषयमा के भन्नुहुन्छ?
यस विषयमा त बालेन सरलाई त धेरै धेरै धन्यवाद दिन्छु होइन। हामी घरमा बसेकाले अब हामीलाई रोजगार दिनुभएको छ, अलिअलि हामीलाई खर्च भने पनि अब हामीलाई आफ्नै व्यक्तिगत खर्च भने पनि हामीलाई पुगेको छ होइन। बालेन सरलाई धेरै धेरै धन्यवाद दिन्छु।
यसरी रानीपोखरी तपाईँ अहिले सरसफाइ गर्दै हुनुहुन्छ होइन, घाँसहरू काट्दै गर्नुहुन्छ होइन, यहाँ चाहिँ कतिको सजिलो छ, कतिको सुन्दर देख्नु भएको छ अहिले?
पहिला त रानीपोखरी धेरै नै अब यो बर्खायामको बेलामा होइन यो झारहरू आएर धेरै नै अलि कस्तो फोहोरहरू भएको थियो होइन। अहिले त सबै हामी 4-5वटा टिमहरू भएर यो झारहरू सबै उखालेर काटेर अहिले त धेरै राम्रो भइसकेको छ। हजुर।
आज कस्तो 2 दिन भयो
2 दिन होइन, अरू अरू टिमसहित आज तिन दिन भइसक्यो, 3-4 दिन नै भइसक्यो।
तपाईँले काम गर्नुभएको कहिले, हिजोदेखि?
हजुर, हामीले चाहिँ हिजोदेखि 2 दिन भयो।
समस्या के छ तपाईँहरूको चाहिँ यसरी काम गर्दै गर्दाखेरि? एउटा तपाईँको समस्या चाहिँ
हाम्रो समस्या त यहाँ त खासै केही पनि छैन, बाहिरतिर चाहिँ अलि टोयलेटहरूको लागि चाहिँ अलिक समस्या छ, त्यति नै हो।
निःशुल्क स्वास्थ्य, निःशुल्क शौचालय पनि गरेको छ नि।
अहिले त गरेको छ बालेन सरले, पहिला चाहिँ गरेको थिएन नि त, त्यतिखेर चाहिँ हामीलाई टोयलेटहरू नदिने होइन, त्यस्तो त्यस्तो भएको थियो। अहिले त ठिकै छ अहिले त।
यसरी काठमाडौँ महानगरपालिकाले रानीपोखरी यसरी सरसफाइ गरिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
अब यो सफा गर्नुभएको छ, राम्रो भएको छ होइन, सफाहरू राम्रो छ। अब सबै काठमाडौँ सहरहरूमा राम्रो राम्रो बाटो फोहोर बाटो सफा छ, पहिलाको भन्दा धेरै सफा छ, राम्रो गर्नुभएको छ नि।
रानीपोखरी योभन्दा अगाडि कस्तो देख्नु भएको थियो र अहिले सरसफाइ गरिसकेपछि कस्तो देखिरहेछ?
योभन्दा पहिला अलि कस्तो कस्तो फोहोर थियो, कस्तो थियो, डुबान थियो, मान्छे कति घटना हुन्थ्यो, के हुन्थ्यो भन्थे। अहिले अब अहिलेमा धेरैमा रानीपोखरीहरू अलि धेरै सफा छ, राम्रो छ, राम्रो भइरहेको छ।
यस विषयमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब धन्यवाद भन्नुहुन्छ, सबैले राम्रो गरिदिनु भएको छ, राम्रो व्यवस्था गर्दै हुनुहुन्छ, वातावरण राम्रो छ, सबै अब सबै नै गरेका छन्। ठाउँ ठाउँमा बाटोहरू पनि अलि सम्म भइरहेको छ, पहिलाको जस्तो भिडभाड छैन, ठिकै छ, सबै राम्रो हुँदैछ। अब उहाँलाई राम्रो गर्नुभएको छ।
अहिले फुटपाथमा हिँड्न कतिको सजिलो छ, कस्तो देख्नु भएको छ फुटपाथ?
अब फुटपाथमा हिँड्नलाई पनि धेरै नै सजिलो राम्रो भएको छ। अहिले फुटपाथ भिड छैन, धेरै उ छैन, आफ्नो हिँड्न आफ्नो सुर छ, जसरी हिँड्दा पनि भयो।
पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ महानगरपालिका कस्तो देख्नु भएको छ?
अहिले पहिलाको भन्दा अहिले राम्रै छ भनौँ न, राम्रै छ। पहिलाभन्दा धेरै भिड थियो, के थियो कस्तो थियो, लापरवाही थियो, अहिले राम्रो छ, सरसफाइ छ, राम्रो स्थिति भएको छ, राम्रो छ।
यहाँ रानीपोखरी सरसफाइ गरिरहनु भएको छ होइन, कतिको आनन्द आइरहेको छ?
आनन्द त के भन्नु, अहिले गर्मीले गर्दा अलिकति गाह्रो छ।
रानीपोखरी कस्तो छ? यो सरसफाइ गरिसकेपछि कस्तो देखिन्छ,
यो रानीपोखरी सरसफाइ गरेपछि त अब राम्रै देखिन्छ। मान्छेहरू बिहान बिहान अब घुम्न आउँछ, मर्निङ वाक आउँछ, यसो डुल्न आउँछ, फ्रेस हुन आउँछ।
कस्तो लाग्छ रानीपोखरी तपाईँलाई?
रानीपोखरी राम्रै लाग्छ। अब आफूले सफा गरेर, पहिला त अब अलिकति भुइँचालोले गर्दा अलिक नराम्रो थियो, अहिले बनेर राम्रो भएको छ। अब सफा पनि राम्रै हुनुपऱ्यो, त्यही हो।
तपाईँ घाँस काटिरहनु भएको छ होइन, यहाँ कस्तो छ, सजिलो छ?
अब घाँस काट्न त अब आउँदैन थियो, गाह्रो गाह्रै थियो पहिला पहिला, अब बिस्तारै चलाएर सजिलो भयो।
कस्तो बाहिर बाहिरको पनि घाँसहरू सफा गर्नुहुन्छ कि या भित्रको यो पोखरीभित्रको पनि यता छेउछाउ के छ?
अहिलेको लागि यो रानीपोखरी सफा गर्ने भनेर हामी भित्रमा सफा गर्दैछौँ। अब केही दिनपछि अब बाहिर सफा गर्नु पऱ्यो भने बाहिर पनि जान्छौँ।
भित्र बाहिर दुइटै हो कि पोखरीभित्रको बाहिरको?
तलको हिजो चाहिँ हामीले यता तल पोखरी तलको गरे घाँसहरू निकाल्यो। आज चाहिँ अब हामीलाई यता माथिपट्टि गर्न लगाएको छ। अब भोलि कता गर्न लगाउँछ त्यो चाहिँ।
अहिलेसम्म यस्तो सरसफाइ कतिवटा ठाउँमा गरिसक्नुभयो?
सरसफाइ त धेरै ठाउँमा गरिसक्यो।
कति समय जति भयो तपाईँले यस काममा लाग्नु भएको?
यो भयो 8-9 महिना जति।
यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूलाई समस्या के छ महानगरबाट या अन्य उसबाट?
अहिले त्यस्तो समस्या चाहिँ त्यस्तो केही देखेको छैन। अहिले केही दिनको केही यही महिनाको लागि चाहिँ तलब अलिकति रोक्या भएर चाहिँ गाह्रो भइरहेछ, आउनलाई खानलाई अलिकति गाह्रो भएको छ, अरू त केही पनि छैन।
महानगरको काम कस्तो लाग्छ?
महानगरले राम्रै काम गर्न दिएछ, राम्रै लाग्छ।
तपाईँ जस्तो युवा त प्रायः जसो विदेशको लागि जान्छन् होइन, विदेशको तयारी गर्छन्, तपाईँ मजाले यहीँ बसेर काम गरिरहनु भएको।
मलाई अब त्यो विदेशतिर इन्ट्रेस्ट नभएर होला, विदेश जानु नि मलाई जे गर्छु नेपालमै गर्छु भन्ने सोच छ। अब पछिसम्म नेपालमै गर्छु भन्ने सोच छ, के हुन्छ स्थितिले के गर्छ।
अहिले जसरी रानीपोखरी काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको छ होइन, कस्तो देखिरहेछ?
अहिले त ठिकै छ, राम्रै छ, सरसफाइ राम्रो छ, सबै बाटोमा राम्रो गरिराखेको छ, एकदम राम्रो लाग्यो,
पहिलेको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिका कस्तो लागिरहेछ?
राम्रो लागेको हो। सरसफाइ राम्रो भयो, सबै तरिका भइराखेको छ, राम्रो भइराखेको छ।
अहिले बालेन शाहले मेरो लागि भगवान हो, मेरो लागि बालेन शाह भगवान हो। उसले विकास गर्छ।
हो, राम्रै छ एकदम,
उसले जबसम्म त्यो के भन्छ बालेन शाह आयो आनन्द हो। बालेन शाह कलियुगको भगवान बन्छ मेरो लागि।
योभन्दा अगाडि आनन्द थिएन?
त्योभन्दा राम्रो विद्या भण्डारीले मदन भण्डारीले मारिदियो, केपीले राज गर्यो, पब्लिकलाई भोकै सुताइदियो, जनताहरूलाई को लागि केही गर्दैनन्। बालेन शाहले रोजी रोजगार सबै दिइरहेछ, मजदुरलाई सबै किसानलाई रोजी रोजगार दिइरहेछ। मेरो लागि भगवान हो बालेन शाह।
देशमा कस्तो नेता चाहिन्छ देश बनाउन?
देश बनाउनुको लागि राम जस्तो नेता कि आफ्नो सीता जस्तो श्रीमतीलाई प्रजाको लागि ज्यान दिने होला, सीता जस्तो स्त्रीलाई नारीलाई छोडियो त्यस्तो राजा बन्नु पर्यो कि प्रजाको लागि सीता जस्तो देवीलाई छोडिदियो त्यस्तो राजा चाहियो। ल अब यो रेखा थापासँग कुरा।
अहिले फुटपाथमा हिँड्न कतिको सजिलो छ?
सबै ठिक भइराखेको छ होइन, सबै ठिकै छ, सबै ठिक भइराखेको छ, सरसफाइ राम्रै भइराखेको छ, हामीलाई आनन्द लाग्यो। अब यति नै धन्यवाद।
मेयर साहब कस्तो लाग्छ? मेयर बालेन शाह।
राम्रै लागेको बालेन शाहले सरसफाइ गरेको एकदम राम्रो लागेको।
पहिलेको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिकामा के फरक पाउनु भएको छ?
धेरै फरक पर्नुभएको छ। यो फाटफुटको व्यापारहरूलाई एकदम राम्रो बनाइदिएको छ। पहिला हामीहरू काम गरेर आउँदा एकदम बाटोमा भिड लाग्थ्यो, मान्छेहरूको एकदम भिड थियो, आउन जान धेरै गाह्रो हुन्थ्यो, तर आज एकदम राम्रो भइरहेछ।
रानीपोखरी जसरी एउटा राष्ट्रिय सम्पदा हो, पर्यटकीय स्थल हो रानीपोखरी होइन, योभन्दा अगाडि एकदमै फोहोर देखिन्थ्यो, अहिले काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेछ, के भन्नुहुन्छ यस विषयमा?
यो राम्रो काम छ, यो सरसफाइ यो गर्नु एकदम राम्रो कुरा हो। एकदम बर बिमारीबाट मान्छेलाई बचाउनु होइन, शिक्षामा मान्छेको रोजगार हुन्छ, विदेशीहरूले यसलाई राम्रो मान्छ होइन, त्यसैले राम्रो मलाई लाग्छ।
मेयर साहब कस्तो लाग्छ?
मेयर साहब एकदम राम्रो छ। मेयर साहब जस्तो 10-15वटा नेता हाम्रो नेपालमा चाहिन्छ, तब देश बन्छ हाम्रो नेपाल। हाम्रो नेपालको 3 करोड त जनसङ्ख्या छ, त्यसमा त 75 लाख युवा विदेशैमा छ होइन, आधा त्यो महिलै छ, अब बाँकी के छ? केही पनि छैन। मात्र विदेशीहरू यहाँ आएर फाटफुटमा बिजनेस गर्ने, बाटोघाटो मिच्ने होइन, चोरी डकैती गर्ने, हो सबै विदेशीको कारबार हो, बाहिरबाट आएको मान्छेहरू। यो नेपाली छैन त्यस्तो।
यहाँ महानगरपालिकामा सरसफाइको काम गरिरहनु कति समय जति?
हजुर, हामी त्यस्तै 9 महिना जस्तो भयो। हजुर,
9 महिनासम्म तपाईँहरूले के के ठाउँहरूमा, कति ठाउँहरूमा सरसफाइ गरिसक्नुभयो?
सरसफाइ त धेरै ठाउँमै गरियो, स्वयम्भू, बालाजु, त्यस्तै माटोहरू निकाल्ने, अनि त्यस्तै घाँसहरू सफा गर्ने, फोहोरहरू सफा गर्ने, त्यस्तै।
कस्ता कस्ता ठाउँहरूमा गर्नुभयो?
अब त्यस्तै ढलहरूमा पनि कहिलेकाहीँ गरियो। अनि अब यस्तै रोड साइडमा यस्तै के भन्छ त्यसलाई, नालीमा त्यस्तो माटोहरू निकाल्ने अनि फोहोरहरू निकाल्ने जस्तो काम।
काम गर्दै गर्दाखेरि अवरोधहरू, समस्याहरू के छ?
त्यस्तो खासै त्यस्तो त केही छैन, ठिकै छ अहिलेसम्म।
सहजै छ। काम गर्ने साथीहरू सबै कस्तो छ?
राम्रै हुनुहुन्छ, एकदम राम्रै हुनुहुन्छ,
महानगरबाट काम गराउनेहरू कतिको सहज वातावरणमा सिकाउनुहुन्छ?
राम्रै सिकाउनुहुन्छ, यसरी गर्नु भनेर सिकाउनुहुन्छ सरहरूले पनि, यसरी गर्ने हो नानी बाबु हो भनेर सिकाउनुहुन्छ। त्यस्तो नराम्रो केही पनि छैन, राम्रो छ एकदम।
रानीपोखरीमा आज यो सरसफाइ गर्दै हुनुहुन्छ, घाँसहरू काट्दै हुनुहुन्छ, हिजोदेखि हो कि आजदेखि गर्नुभयो?
हिजोदेखि हो हामी। हजुर।
कहिलेसम्म सकिन्छ?
अब यो लगभग लगभग सिद्धियो भने आज, सकिएन भने भोलि पर्सिसम्म लाग्छ होला। अब भित्र आज सिद्धियो भने पनि फेरि बाहिर पनि गर्नुपर्ने हुन्छ। अनि
रानीपोखरीलाई यसरी सरसफाइ गर्दाखेरि कतिको आनन्द, कतिको खुसी हुनुहुन्छ?
एकदम रमाइलो र खुसी लागिरहेछ। अब योभन्दा पहिला त कति धेरै फोहोर थियो, कस्तो सफै थिएन, कस्तो नराम्रो थियो अहिले है। अहिले चाहिँ अब महानगर आएपछि बालेन सर आउनु भएपछि चाहिँ एकदम राम्रो छ, खुसी लाग्छ।
रानीपोखरीलाई कसरी चिन्नुहुन्छ?
अब पहिला चाहिँ अब के पोखरी भन्थ्यो, अहिले चाहिँ रानी पोखरीलाई रानी पोखरी नै भनेर चिनिन्छ। अब अहिले चाहिँ धेरै सफा छ नि त पहिलाभन्दा, अनि त्यही भएर अहिले चाहिँ बल्ल अब रानी पोखरी जस्तो चाहिँ बल्ल चाहिँ देखियो क्या अहिले चाहिँ।
योभन्दा अगाडि तपाईँ चाहिँ महानगरमा काम गर्ने भइसकेपछि तपाईँ छिर्नुभयो, नत्र यहाँभन्दा अगाडि छिर्न
योभन्दा अगाडि त नै छिरेको थिएन, आएको पनि थिएन, दिँदैन पनि थियो, आएको पनि थिएन। म चाहिँ यहाँ छिरेको चाहिँ फर्स्ट टाइम नै भनौँ न त्यति। अब बाहिरबाट चाहिँ देखिन्थ्यो, भित्र चाहिँ देखेको थिएन।
यसरी रोजगार पाउँदै गर्दाखेरि महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
महानगरपालिकालाई अब के भन्नु है, धन्यवाद भन्न चाहन्छु म त। अब कति काम नपाएर कति अब भौतारिएर हिँडेको थियो है, काम पायो, धेरै खुसी लागिरहेछ, धेरैले काम पाइरहेछ होइन, धेरै गरिब दुखीहरूले काम पाइरहेछ है। त्यसको लागि चाहिँ म बालेन सरलाई धन्यवाद भन्न चाहन्छु।
काठमाडौँ कस्तो देख्नु भएको छ पहिलेको र अहिलेकोमा?
अब पहिले र अहिलेमा त धेरै फरक नि। पहिलाको काठमाडौँ कस्तो थियो, अब अहिलेको काठमाडौँ त अब के भन्छ विदेश जतिकै भइहाल्यो नि, के भन्छ हङकङ मलेसिया जस्तै भइसक्यो।
तपाईँ आफैले काम गरेका ठाउँहरूलाई पछि यसो हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
मैले आफैले काम गरेको ठाउँहरू हेर्दाखेरि अब हामीले यो महानगर आएदेखि चाहिँ म एकदम राम्रो सफा देख्छु। योभन्दा पहिला चाहिँ अब धेरै पहिला पनि काठमाडौँ त बसेको हो, तर अब पहिला कोटेश्वरतिरहरू हेर्दा कस्तो नराम्रो देखिन्थ्यो, अहिले त धेरै सफा हो।